हेलो हाई दर्शन नमस्ते सबैजनालाई।
सबै
हामी चाहिँ यसो मार्केट घुम्न जान लागेको। अवस्था यस्तो छ, हेर्नुहोस् चिसो चिसो। यहाँ हेर्नु, यहाँ दाइले यसरी लगाउनु भएको छ।
त्यस्तो छ है। के गर्नु, बस्नु त पऱ्यो नि यार पानीले होइन, नभए हुँदैन।
पानी
जम्मै अब त्यस्तै छ, यो पानी पानी छ है, माथिबाट अब हिउँ पर्ला जस्तो छ, बस्नु पर्यो।
चिसो मौसम चिसो छ हजुर, चिसो छ। मेरो पारा हेर्नुहोस् न, मेरो पारा,
यहाँ चाहिँ गाई यात्रा जस्तो भइरहेको छ माथि।
मलाई पनि देखाइदिनुहोस् त दाइ।
ल यहाँ पनि पारा यस्तै हो रोमानियामा होइन, युरोप
मेरो पारा यस्तो छ है, यस्तो पारा छ हाम्रो। यी रोमानियाको हालत यस्तो छ। युरोप भनेर आएको, यहाँ जाडाले यहाँ काठमाडौँ
बस यस्तो जिन्दगी छ।
-2-3मा छ।
यस्तो पानीका खाल्डाखुल्डी छन् यहाँ, पानी परेर यस्तो बिजोग भएको छ। अब भोलि पर्सितिर हिउँ पनि पर्छ होला।
यस्तो चिसो छ कि यस्तो चिसो छ, हात चलाउन नहुने चिसो छ।
यस्तो छ।
-2मा पुगिसक्यो, -2-3मा पुगिसक्यो अहिले अवस्था। अब 3-4मा पुगिसक्यो। अब बिस्तारै बिस्तारै यहाँ झर्दैछन् भर्खर भर्खर सेता सेता अब बरफहरू। हामी चाहिँ बिस्तारै बिस्तारै मार्केटतिर घुम्न जान लागेको। तपाईँहरू के गर्दै हुनुहुन्छ? यी यस्तै यहाँ रोमानियाको जङ्गल पुरै बरफले मारिदिइसक्यो यार, मान्छे मारे होइन र मात्रै।
हाम्रो बाख्राका बोटहरू कस्ता भइरहेको छन् हेर्नु न, सुक्या जस्ता छन् यहाँ जम्मै पात खसेर है।
अनि
चिसो पनि यस्तो चिसो हुँदो रहेछ है यहाँ त।
हेर्नु न, अब हाम्रोतिर चैत वैशाखमा होइन खोरी खन्ने हुन्थ्यो होइन, चैत वैशाखतिर भन्थ्यौँ हामी।
त्यही पनि धेरै जाँदैन थियो नि त, केही केही रुख मात्र हुन्थ्यो त्यही। यहाँ हेर्नु न,
यस्तो छ अवस्था हामीहरूको, पुरै
बिजोग युरोप बिजोग।
बिजोग छ पुरै। यस्तो पो माहौल हुन्छ त हौ, यस्तो माहौल पो छ त। सबैजनालाई welcome छ है।
हाम्रो एकजना दाइ ऊ त्यहाँ अगाडि पुगिसक्नु भएको छ।
पुग्नु भयो, हाम्रो एउटा दाइ हुनुहुन्छ सन्त दाइ, पुग्नु भएको छ। बिस्तारै बिस्तारै पानी छ नि त, त्यसै कारणले चाहिँ दाइलाई नि अब रेनकोट सेनकोट ल्याउनु भएको रहन्छ नेपालबाट। यहाँ अब दाइहरूले त्यो दाइले लिएर आउनु भयो नि।
यस्तो हालत
दाइको ढाडा हेर्नु नि, यहाँ सेतो सेतो देख्नुभयो हो, बरफ पर्न थालिसक्यो सेतो सेतै,
आइसक्यो। रेनकोट ल्याउनु पर्दैछ, एउटा छाता त ल्याउनै पर्दैछ। खै के गर्ने, गल्ती गरियो
पुरै सेतो सेतो झर्न थाल्यो। अब पानी पऱ्यो नि त आज होइन, अब सेतो सेतो पर्न थाले।
माथिबाट। भोलिदेखि जाडो पनि सुरु होला हो, बढी मतलब ऊ हिउँ सुरु हुन्छ, हिउँ
जाडो -2 छ त नि आज। अहिलेको टेम्परेचर -2मा छ। भोलि पर्सिको 5 छ, 5 छ भोलि पर्सिको।
फेरि फेरि त्यसपछि जम्मै छुट्टीमा जान्छ अरे नि त, -3 पनि हुन्छ अरे नि।
एकदम बेजोग छ हजुर, बिजोग। के गर्ने अर्का देशमा भने जस्तो सजिलो कहाँ हुन्छ र। भन्छन् मान्छेले युरोप जान्छु, युरोपमा टन्न कमाइन्छ भन्ने सोच हुन्छ। अनि हाम्रो हालत यस्तो छ, गाउँमा छौँ हामी।
युरोपमा सुन फल्छ
बिस्तारै बिस्तारै बुढा फेरि यहाँ के भएछ भनेर मान्छे फेरि दौडेलान् नि, फेरि हामीलाई न भाषा थाहा हुने। यी हाम्रो दाइले चाहिँ फेरि क्या ऊ हानिदिन्छन् यार, हेर्नु न हेर्नु पुरै
टोपी होइन, यो भित्र टोपी छ कि मेरो, यो टोपीलाई चाहिँ अब यसो गरेर कभर गर्नु पर्यो नि त। अब के गर्नु, चिसोले गर्दाखेरि अब पानी परेर हुन्छ
चिसोले गर्दाखेरि। त्यही त नि।
होइन, पानी परेर खतरा हुन्छ।
के गर्नु साथीहरू, भन्नलाई सजिलो हुन्छ।
त्यो भने त यस्तो गऱ्यो भने भयो भएन।
एकदम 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 दाइ, एकदम राम्रो भयो यार।
आफ्नो सेफ्टी आफैले गर्नु पर्यो। बिमारी भइदियो भने तातो पानी दिने कोही पनि छैन होइन।
यो फेरि
पोखती मुलो के भनेर भन्नु आयो।
तेरी हेर्नु न, कुकुरले झम्टेर धन्देल मार्दैन हौ, यस्तो पो छ यहाँ, यस्तो हालत छ हाम्रो यार। धन्दै धन्दै मारेन है, झर्न थालिहाल्यो नि त सेतो सेतो। आइज न, दम छ भने आइज होइन। हेर्ने अब यहाँ सेतो सेतो हुन थालिसक्यो झरेर। के गर्नु, यस्तै छ हो, यस्तै छ हाम्रो पारा।